सबै कुरा सुशीला कार्कीको माने भने पनि देश चल्दैन, किनभने सुशीला कार्कीले निर्वाचन गराउने बेलामा सुशीला कार्की लगायत उनको गृहमन्त्रीले त्यो तत्काल जेनजी आन्दोलनको त्यो के मान्छे मार्नेहरूको अभियोग लागेको मान्छेहरूलाई पक्रेर थुन भन्दाखेरि नमान्दाखेरि उनलाई बालेन ग्रुपले त्यो गृहमन्त्रीलाई हटा हटा त भनेकै हो होइन। त त्यतिखेर उहाँले टेर्नु भएन, किन प्रधानमन्त्री पद पाइसक्नु भएको थियो। त्यही न त्यतिखेर पटक पटक यदि कि त केपी ओलीलाई पक्रेर उहाँहरूले थुन्नु पर्थ्यो त्यतिखेरै, कि त गृहमन्त्रीलाई हटाइदिएर उनीहरूले भने मान्छे राखिदिएको भयो नि, सबै सल्टेको थियो। तर उहाँले दुइटै काम गर्नु भएन। नगर्नु पनि कुनै उद्देश्य होला उहाँको भित्र होइन, त्यो त अब उहाँको कुरा हो। किन उहाँको लक्ष्य के थियो भने चुनाव गराउने थियो, चुनाव गराउने यता झगडा गर्न थाल्यो फेरि चुनाव हुँदैन भन्ने थियो। त्यसो भए उहाँले गर्नुभएको होला। तर त्यो कुरा चाहिँ उहाँले मैले यो चुनाव गराउनु पर्ने छ, त्यसो भएपछि यो कुराहरू गऱ्यो भने मलाई यस्तो हुन्छ, त्यसले गर्दिनँ बाबु भनिदिएको सकेको थियो क्या। अझै पनि पदको लालसा छ कि सुशीला कार्कीमा भन्ने महत्त्वाकाङ्क्षा, किनभने अब सफल प्रधानमन्त्री भएर गइसकेपछि अब कहाँ कुन दुना उसमा गएर असफल हुन्छ थाहा छैन भन्ने थियो। उहाँले चाहिँ दुर्गा प्रसाईजीले भनेको तर्कमा मेरो के छ भनेदेखि राष्ट्रपति शब्द चाहिँ हो, तर त्यो तुइना आँटो भनेर उहाँले आक्रोश व्यक्त गरेको चाहिँ होइन है। अब जुन आक्रोश व्यक्त गर्यो त्यसबाट चाहिँ अब चाहिँ उहाँको राष्ट्रपति पद चाहिँ टाइँ टाइँ फिस भनिदिएको मैले अब।